प्रदेश सभा सदस्य वैजनाथ जैसवालद्वारा मास्क, सेनिटाइजर, साबुन बितरण। पश्चिम नवलपरासी क्षेत्र नं.२"ख का प्रदेश सभा सदस्य वैजनाथ जैसवालले आफ्नो कार्यक्षेत्रवासीलाई मास्क, सेनिटाइजर, साबुन बितरण कार्य सुरु गर्नुभएको छ। विश्वव्यापी रूपमा फैलिँदै गएको कोरोना भाइरस कोभिड–१९ महामारीको कारण सरकारले गरेको लकडाउनमा आफ्नो कार्यक्षेत्रवासीलाई कोरोनाबाट बचाउनको लागि मास्क, सेनिटाइजर, साबुन बितरण कार्य सुरु गरिएको प्रदेश सभा सदस्य जैसवालले बताउनु भएको छ। मास्क, सेनिटाइजर, साबुन बितरण शनिबार पाल्हिनन्दन गाउँपालिका वडा नं.१ रमपुरवाबाट सुरु गरिएको हो। मास्क, सेनिटाइजर, साबुन बितरण पाल्हिनन्दन गाउँपालिका वडा नं.१ का 1100 घरधुरीलाई बितरण गरिएको र क्रमशः प्रदेश क्षेत्र नं.२"ख प्रदेश सभा सदस्य कार्यक्षेत्रभित्र सम्पूर्ण घरधुरीलाई बितरण गरिने जैसवालले बताउनु भएको छ। विश्वव्यापी रूपमा फैलिँदै गएको कोरोना भाइरस कोभिड–१९ को संक्रमणबाट हुन सक्ने जोखिम न्यूनीकरण गर्न स्वास्थ्य संगठनले जारी गरेको मापदण्ड अनुसार हात धुने, सेनिटाइजर प्रयोग गर्ने, मास्क प्रयोग गर्ने, सामाजिक दूरी कायम लगायतको उपाय अपनाउन आम जनसमुदायलाई आग्रह गर्नुभएको हो। सो वितरण कार्यक्रममा प्रदेश सभा सदस्य वैजनाथ जैसवाल, पाल्हिनन्दन गाउँपालिका उपाध्यक्ष पवित्रा कुहार, वडा नं.१ का वडा अध्यक्ष लल्लन यादव, नेपाली काङ्ग्रेस पाल्हिनन्दन गाउँपालिका वडा नं.१ इकाइ सभापति चुल्हाई यादव, नेवी सङ्घका इमामुल अली लगायतको सहभागिता रहेको थियो।
यो कोरोना भाइरसले गर्दाखेरि अहिले नेपाल सरकारले लकडाउन गरेको छ र यो लकडाउनको अवसरमा चाहिँ मैले आफ्नो क्षेत्रले चाहिँ हाम्रो नेपाल देश पनि अछुतो रहेको छैन र यसो विश्वभरि नै चाहिँ यो कोरोना भाइरसले गर्दाखेरि अहिले नेपाल सरकारले लकडाउन गरेको छ र यो लकडाउनको अवसरमा चाहिँ मैले आफ्नो क्षेत्रका सम्पूर्ण वासीहरूलाई त्यो आफ्नो घरभित्र बसेर चाहिँ लकडाउनको पुरै पालना गर्नु पर्ने हुन्छ भनेर मैले अनुरोध गर्न चाहन्छु। र वास्तवमा चाहिँ अहिले चाहिँ जसरी चाहिँ कोरोना भाइरसले विकराल रूप लिइराखेको छ, त्यसै गरी हाम्रो नेपालमा पनि त्यो आउन सकिँदैन। त्यस कारण चाहिँ सम्पूर्ण जनसमुदाय आफ्नो घरमा बसेर चाहिँ कोरोना भाइरसको विरुद्धको लडाइँ हामी जित्न सक्छौँ। र अहिले चाहिँ मैले आफ्नो क्षेत्रभरि नै चाहिँ पाल्हिनन्दन गाउँपालिका र रामकरण नगरपालिकामा सम्पूर्ण घरधुरीलाई चाहिँ आफ्नो घरमै बसेर चाहिँ उहाँहरूको घरमै चाहिँ अहिले चाहिँ वडा स्तरीय समन्वय गरेर चाहिँ प्रत्येकको घरमा चाहिँ दुईवटा मास्क, एउटा साबुन र 150 एमएलको सेनिटाइजर चाहिँ मैले चाहिँ आफ्नो क्षेत्रबाट चाहिँ सम्पूर्ण घरधुरीलाई दिने निर्णय गरेर आज मैले भर्खर मात्र पाल्हिनन्दन गाउँपालिकाको वार्ड नम्बर 1 रामपुरवाबाट सुरु गरेको छु। र यो चाहिँ सेनिटाइजर चाहिँ हातमा लगाउने र साबुन पानीले चाहिँ हात मुछी मुछी धुने र मास्क लगाएपछि आफ्नो घरमा बस्ने र लकडाउनको पालना गरियो भने हामी चाहिँ सजिलो तरिकाले चाहिँ कोरोना भाइरसलाई जित्न सक्छौँ।